फाइनल्ली हामी बालागाउँ आइपुगेको छौँ। कम राखेको हुँदो रहेछ अरे। यो अघि मैले देखाउनु लागेको पनि यही हो कि अस्ति चाहिँ आनन्दको ठाउँ रहेछ अरे। मेहनतको साथ काम भइरहेको छ यता। धिमे बाजा बजाएर आएको।
हामीले तिनवटा रथ हुन्छ यहाँ, एउटा गणेश, एउटा महालक्ष्मी, एउटा वनमहालक्ष्मी।
जात्राको नाम चाहिँ यो रहेछ। पूजा गरेको चाहिँ अबिरै अबिर हुँदो रहेछ। यहाँको एउटा बेस्ट पार्ट चाहिँ के रहेछ भने यो प्रायः धेरै नेवारी ड्रेसमा हुनुहुँदो रहेछ होइन। अनि अर्को भनेको गेस्टलाई पनि एक सम्मान चाहिँ हुने रहेछ यतातिर। महालक्ष्मी मन्दिर, माता तीर्थ फन पार्क होइन, तोरी पनि बसेर हेरिरहेको छ।
त्यहाँ जाँदै हरेक जात्रामा तपाईँको एउटा मान्छे हराउँछ कि।
स्नान गर्ने चाहिँ यता रहेछ र यो ठ्याक्कै 12वटा धारा हुँदो रहेछ। जुन चाहिँ इन्टरभ्यूको क्लिप्स त्यो पनि हेर्न सकिन्छ जात्राको हिस्ट्रीबारे बुझ्नुको लागि। हाइट प्रब्लम हो भनेपछि बत्ती बल्छ है बेलुका दिदी। ओए यो चाहिँ कृतिपुर र यसरी धान सुकाइरहेछ कि। नमस्ते जोजोलपा सबैजनालाई। अनि आज हिँड्दाहिँदैको काम क्रममा चाहिँ हामी बालागाउँमा जात्रा हेर्न जाँदैछौँ होइन। अनि यो चाहिँ विष्णुदेवी, अब हामी यो साइडमा जाँदाखेरि जहिले पनि विष्णुदेवी एक राउन्ड हान्छौँ क्या। अनि आज चाहिँ लाखाबत्ती बाल्न आउनु भएको रहेछ क्या यता ललितपुरबाट। अनि त्यही भएर यो देख्न सक्छौँ, अलिकति भिडभाडै देखाएको थिएँ क्या मैले अघिदेखि। अनि के रहेछ भने त यो पारिवारिक रूपमा यसरी लाखाबत्ती बाल्न आउनु भएको रहेछ, उता ललितपुरबाट आउनुभएको रहेछ। अनि आज चाहिँ अलि नयाँ बाटो जाँदैछौँ कि हामी। त्यो बालागाउँ भनेको चाहिँ अब माता तीर्थबाट अलिकति माथि रहेछ त्यो के अरे हामी किपुल्चा जात्रा हेर्न गएको थियौँ, त्यहाँबाट अलिक माथि पनि जान पाए मिल्दो रहेछ। तर हामी चाहिँ सतुङ्गोलबाटै ठ्याक्क पहिला हामी राइट लाग्थ्यौँ, आज चाहिँ लेफ्ट लगाएर जान्छौँ। र यहाँ पनि सात गाउँले जात्रा चाहिँ मङ्सिर 24 गते हुन्छ र यही एक राउन्ड हान्न आएको हो हामी चाहिँ। ल अब let's go. यो चाहिँ मन्दिर परिसर र यहाँको जहिले स्पेसल देखिने भने चाहिँ यो के स्नेक। यसको चाहिँ अब कुनै दिन हामी पत्ता लगाउँछौँ के रहेछ भनेर। अस्ति हामी पानी परेको दिन आएको थियौँ त यही बाटो, यो बलम्बुको जात्रा हेर्न जाँदाखेरि। यो चोकबाट हामी नर्मली यो बाटो जान्थ्यौँ क्या, अनि आज चाहिँ हामी यो बाटो जाँदैछौँ। यहाँबाट माथि सटुङ्गल पुग्छ, अनि त्यहाँबाट सिधा सोध्छौँ हामी। कस्तो आइरहेको छ भने नि त्यो देख्न क्यामेराबाट त्यति क्याप्चर हुँदैन, ठ्याक्क गइसकेछ। न त सनबाटै ठ्याक्कै यति देखाइरहेको थिएँ। हामी चाहिँ बोसी गाउँ आइपुगेको छौँ होइन। यहाँ चाहिँ कस्तो नि किपुल्चामा जात्रा हेर्न जाँदाखेरि हामी यहीँ आएर फर्केको थियौँ कि, आज चाहिँ यहाँबाट सिधा जाँदैछौँ। यो चाहिँ रह्यो बोसी गाउँको बस्ती र जात्रा हुने ठाउँ पनि यही हो। यो चाहिँ मङ्सिर 15 गते हुन्छ होला यहाँ सात गाउँले सकेपछि होइन। तर यहाँ देख्न सक्छौँ होइन, हामीले धान यसरी सुकाइरहेको चाहिँ प्रायः सबै ठाउँमा हुन्छ कि नेवारी बस्तीतिर। अब नि हामी चाहिँ अब यो बाटो जान्छौँ र यो बाटो आएको थियौँ। सिधा आएपछि एउटा चोक आइपुग्ने रहेछ। यहाँबाट तल गाउँ माथि गएपछि चाहिँ मच्छे गाउँ पुग्दो रहेछ। अनि यहाँबाट तल गयो भने चाहिँ सतुङ्गल भन्यो भने चाहिँ यहाँबाट यतापट्टिको बोसी गाउँ भइहाल्यो। यो चाहिँ एउटा चोक रहेछ, त्यही भएर हामी चाहिँ यहाँबाट सिधा जान्छौँ। आउँदै थियौँ होइन, यहाँ एउटा गेट देख्यौँ कि होइन, उताबाट आउँदै थियौँ। अनि यो गेटबाट भित्र चाहिँ लङ्खो भन्ने रहेछ, सात गाउँलेको एउटा पार्ट हो कि यो चाहिँ। र अब हामी जान्छ यो बाटो। यहाँबाट यहाँ चाहिँ बाटो हो अघि माथि चाहिँ होइन, तलबाट जानुपर्ने रहेछ होइन। लेफ्ट यहाँबाट बालागाउँ, माथिबाट चाहिँ माता तीर्थ रहेछ, यहाँबाट जाँदैछौँ हामी। फाइनल्ली हामी बालागाउँ आइपुगेको छौँ। यहाँबाट गेटबाट छिर्छौँ होइन। यहाँबाट कहाँ पो जाने हो, कहाँ जाने भनेको त उता रथ राखिरहेको रहेछ त्यहाँ, त्यही भएर खट त्यहीँ जान्छौँ हामी। हामी बस्तीभित्र छिरिसकेको छौँ होइन। अहिले चाहिँ 2:16 भएको छ र यहाँ मैले यो तिनवटा यो पोटेको राखेको ठाउँ देखेर अनि म रोकेको हो होइन। यहाँ चाहिँ तिनवटा रथ हुन्छ क्या, एउटा महालक्ष्मी, गणेश र वन महालक्ष्मी भन्ने हुँदो रहेछ होइन। दुईवटा खट, तिनवटा खट। अनि वन महालक्ष्मी र गणेश त प्राय चन्द्रगिरीमा हुने जात्राहरूमध्ये होइन, दुईवटा खट चाहिँ सबैमा हुन्छ कि। अनि यहाँ चाहिँ वन महालक्ष्मी भन्ने एउटा नयाँ रहेछ होइन, त्यही भएर हामी त्यसको बारेमा बुझ्छौँ होइन। 2:16 भयो। अनि यदि जात्रा ढिलो आउँछ भने चाहिँ हामी माता तीर्थ पनि पुग्छौँ। फर्स्ट चाहिँ अब हामीले खट पनि देख्यौँ त, उता खट हेर्छौँ। अनि अलिकति ढिलो आउँछ भन्यो भने चाहिँ जात्रा हामी माता तीर्थ पुगेर आउँछौँ। ल खट हामीले यहाँ देख्न सक्छौँ खट। यो माथिको मन्दिर हो कि के हो यो?
यो गणेश मन्दिर।
ए गणेश मन्दिर भनेपछि गणेशको रथ मात्रै यहाँ होला,
यहाँ महालक्ष्मी माथि
वन महालक्ष्मी चाहिँ अर्को उता। ए यहाँ तिन ठाउँमा तिनवटा रथ खट राख्ने रहेछ। यो चाहिँ अब हाम्रो गणेश मन्दिर रहेछ। अनि यता गणेशको खट मात्र हुने रहेछ है। हामी गणेशको खट पनि हेर्छौँ कस्तो छ भनेर। फर्म राखेको हुँदो रहेछ यस्तो। मूर्ति पनि राखेर रहन्छ गणेश। यो गणेशको खट भयो नि होइन, हामीले देख्यौँ यो। अनि मूर्ति चाहिँ यहाँभित्र राखेको हुँदो रहेछ कि। अनि अब सरकारी पूजा दिन्छ, त्यसपछि अनि राख्छ भन्थे। हामी चाहिँ यस्तो अलिकति बस्ती घुम्न लागेको थियौँ कि होइन यतातिर। अनि के हुँदो रहेछ भने जुन गणेश यता छ अहिले होइन खट, गणेश अब सरकारी पूजा भएपछि चाहिँ अनि गणेशले वनलक्ष्मी र वनदेवी लिन, के अरे महालक्ष्मी र वनदेवी, वन महालक्ष्मीलाई वनदेवी पनि भनिँदो रहेछ होइन, लिन जाँदो रहेछ माथि माता तीर्थमा। त्यही भएर हामी चाहिँ यहीँ कुर्छौँ एकछिन जति, अनि यही खटसँगै हामी जान्छौँ। यस्तो बस्ती आएको छौँ होइन, कहाँ पुगे जस्तो क्या। हामीले चन्द्रगिरीको टावर देख्यौँ क्या यता यो केबुल कारको, भनेपछि यहाँ नजिकै रहेछ थानकोट पनि। यो अघि मैले देखाउनु लागेको पनि यही हो कि कस्तो नि सनको रे होइन, यता लिमिटेड पार्टमा यसरी परिरहेको छ कि यो ठ्याक्क भिजुअली देखिँदैन, यो क्याप्चर गरेन यसले मोबाइलले, तर दामी पाराले यो ठ्याक्क रे आइरहेछ क्या, फोकस लेजर लाइटले देखाएको जस्तो क्या। यो चाहिँ माथि थानकोटको जङ्गल भयो। ए यहीँ रहेछ त्यहाँ। के यो वन महालक्ष्मी मन्दिर चाहिँ रुखको मुनि रहेछ। अहिले त हामीले बाजा सुन्यौँ क्या, त्यही भएर हामी फर्किँदैछौँ होइन अहिलेकै ठाउँमा। तलको बस्ती जान्छौँ हामी, त्यो तलको बाटो त्यहाँ लिपिरहेको छ यता होइन, त्यहाँबाट अनि राइट लाग्छौँ हामी। त्यहाँ देख्न सक्छौँ बाजा पनि, बाजा घर होला यो पक्कै पनि, बाजा बजाइरहेको छ। अनि अलिपछि यहीँ राख्ने यो रथ, त्यही भएर यो तिनवटा यसो लेपिरहेको छ है। त्यो बाजा भइरहेछ होइन। यहाँ यतापट्टि पोखरी पनि रहेछ यता। बस्ती चाहिँ आनन्दको ठाउँ रहेछ अरे यो चाहिँ। वाटर मेहनतको साथ काम भइरहेको छ यता गणेशको मन्दिरमा। यहाँ सुरक्षा दिनको लागि पनि यहाँ तैनात भएको छ अहिले। ओहो धिमे बाजा बजाएर आएको यस्तो हो क्या, यहाँ बजाइरहेको छ होइन।
Inspired by culture. यस्तो रहेछ, दुईवटा बाजा आयो होइन, अनि सरकारी पूजा हुन लागेको हो नि त, त्यही भएर यहाँ विशेष पर्सन भनौँ न, द्वारे भन्दो रहेछ यता चाहिँ होइन, विशेष पर्सनहरू चाहिँ लिन जानुभएको रहेछ बाजाहरू। यो घर रहेछ। अनि तिनवटा बाजा आएको छ है, एउटा धिम्या भयो, एउटा उहाँ छ, अनि एउटा उता कुनामा। ताना तान हो नाच्नको लागि। ल देख्न सक्छौँ हामी होइन, द्वारी विशेष के भन्ने, विशेष द्वारीहरूलाई पूजा माला लगाएर अब अगाडि जाँदैछ। पूजा दिने ठाउँ चाहिँ यही हो, गणेश मन्दिर। यही हो जात्राको नाम चाहिँ यो रहेछ है। भ्याइसकेछ यार, यहीँ बसेर खानु अब। यहाँबाट माला सिस्टम यस्तो गरिदिएको छ होइन, लगाइदिएको छ। जात्रा सुरु हुँदैछ, उता अब लगाउँदैछ होइन। हो यसरी लगाउने हो क्या यता। समय बज्यो है यो चाहिँ।
भएको छ अहिले चाहिँ होइन, उठाएको छ। पूजा गरेको चाहिँ अबिरै अबिर हुँदो रहेछ। अनि अरू भन्दा नि कस्तो भने होइन, नयाँ लुगा लगाएर आयो भने चाहिँ आज चाहिँ कपाल काटेपछि होइन नयाँ लुगा लगाएर आएको सबै अबिर लगाएर चाहिँ सब उडिरहेको छ। अब हामी यही खटको पछि पछि जान्छौँ, टोपी चाहिँ लगाउँछौँ होइन। जाडो लास्ट जाडो भइरहेछ अहिले, चिसो हावाले आउँदो रहेछ क्या यता चाहिँ। अनि अरू भन्दा नि अबिर यसरी छ्याप्दो रहेछ बिच बिचमा होइन। यस्तो हो क्या अबिर चाहिँ। ए पहिला यो बाटो जानुपर्ने रहेछ, त्यही भएर कुरेको गयो। अब महालक्ष्मीको रथ लिन जाने हो। यहाँको एउटा बेस्ट पार्ट चाहिँ के रहेछ भने यो प्रायः धेरै नेवारी ड्रेसमा हुनुहुँदो रहेछ होइन। अनि अर्को भनेको गेस्टलाई पनि एक सम्मान चाहिँ हुने रहेछ यतातिर। यता घुम्ने रहेछ यो महालक्ष्मी मन्दिर चाहिँ यो रहेछ। ए यहाँ रहेछ महालक्ष्मीमा रथ खट। अनि जात्राको स्थिति यस्तो देख्न सकेछ। राउन्ड हान्न लागेको अब अबिर सबिर लगाइदिएर होइन अवस्था चाहिँ यस्तो बनाइदिएको छ। अब हामीले यहाँ देख्यौँ यो महालक्ष्मी मन्दिर भयो। अनि अहिले चाहिँ के छ भने एक राउन्ड यता लगायो नि, अनि यता माथि वन महालक्ष्मी भन्दा पनि भयो, अनि वनदेवी पनि भयो। माथि छ माता तीर्थ ठाउँमा होइन, अनि त्यहीँतिर जान लागेको अहिलेको अवस्था चाहिँ। अनि देख्न सक्छ यो त यो भइहाल्यो। अनि यस्तै हो। अब यहाँबाट हामी फेरि माथि जान्छौँ पछि पछि। मास चाहिँ अब देखिरहेको छौँ हामीले होइन, कतिको मास छ भनेर चाहिँ। चाहिँ अवस्था अहिले माला लगाएको छ नि होइन, माला ड्याङ डुङ डुङ यसरी हल्लिरहेको छ क्या। अब जे होस् यहाँ जुन चाहिँ सत्कार गरिन्छ होइन, त्यो चाहिँ अलि के भन्ने अब यसलाई तारिफ गर्ने कुरो वर्डै छैन कि यता चाहिँ। ल यहाँ चाहिँ हामी चाहिँ आइपुगेको छौँ होइन, फुटबल ग्राउन्ड यता रहेछ माता तीर्थको। अनि त्यो अघि केबल कारको ऊ भनेको त त्यो के भन्छ एक्सटेन्सन लाइन, त्यो विद्युत प्राधिकरणको लाइन हो। अनि यहाँबाट माथि यस्तो यो अब हामीले माता तीर्थ देख्यौँ यता होइन। अनि यहाँबाट सर गएपछि यता अघिको लाइनहरू चाहिँ यता रहेछ क्या, विद्युत प्राधिकरणको हाई टेन्सन लाइन हो। ल सही हो, हाई टेन्सन लाइन हो। हामी अगाडि जाँदैछौँ होइन। हुन चाहिँ के रहेछ, त्यो जुन चाहिँ खट छ अगाडिको गणेशको खट रहेछ। अनि महालक्ष्मी र वन महालक्ष्मी चाहिँ दिदी भाइ जो तिनजना तिनवटा दिदी भाइ रहेछ होइन। अनि अहिले चाहिँ भाइको कर्तव्य हो नि त त्यो लिन जाने, दिदीलाई पुऱ्याउनु जाने। अनि हिजो बेलुका चाहिँ पुऱ्याउनु गएको रहेछ। अनि आज चाहिँ अब अहिले यो जुन चाहिँ गइरहेको छ लिन जाँदै हुनुहुँदो रहेछ क्या। अनि अब हामी जहाँ राख्छौँ जहाँ जहाँ हुन्छ होइन त्यहाँ चाहिँ अब अगाडि पहिला चाहिँ के थियो भने वन महालक्ष्मी माथि वनतिरै हुन्थ्यो अरे होइन जात्राहरू। अनि जहिले जात्रामा पनि कस्तो भने एकजना न एकजना चाहिँ हराउँथ्यो अरे कि, हराउँथ्यो या के भयो भन्थ्यो होइन। अनि त्यसैले अनि यही अनि अहिले चाहिँ त्यही भएर अहिले माथिको भन्दा अहिले तल राखेको छ अरे, यता तलतिर कता हो होइन। हामी हेर्न जाँदैछौँ त्यही गएपछि अनि त्यही हो, हामी अरू पनि अपडेट गर्दै गर्छौँ। यहाँ चाहिँ के छ भने यता फन पार्क रहेछ, माता तीर्थ फन पार्क होइन। त्यो फन पार्कमा के रहेछ भनेर हेर्छौँ हामी। त्यो ठाउँ चाहिँ विशेष सही ठाउँ रहेछ यो क्या, यस्तो हाई टेन्सन लाइनहरू छ यता होइन। यहाँ रहेछ यार यस्तो पार्कहरू त सर गजबको छ नि त। त्यो यहाँ देख्न सक्छौँ हामी, त पार्कै हो सबै सर रहेछ। तल बच्चाहरू खेल्न मिल्ने ठाउँ रहेछ यो तल। के भयो पार्क पनि हेरियो, तर कस्तो नि पार्क चाहिँ व्यवस्थित रहेछ, शौचालय चाहिँ त्यति व्यवस्थित रहेन भन्नु पऱ्यो अब। ए यहाँ डिबिसिबीको नै आइसकेको छ। र यता देख्यौँ हामीले जहाँ चाहिँ होइन घुमिरहेको छ। कहाँ भयो त यस्तोरी पनि बसेर हेरिरहेको छ। यता अब एक राउन्ड घुमेर गणेश बाहिर निस्केको छ। महालक्ष्मी महालक्ष्मी पूजा गरेर
के छ यो चाहिँ मलाई लाग्छ धेरै अगाडि वर्षदेखि नै सुरु भएको जात्रा हो। यो अत्यन्तै महत्त्वपूर्ण पनि छ, किनभने मलाई लाग्छ सयौँ वर्ष अगाडिदेखि चलेको यो परम्परा संस्कृति जगेर्ना गर्नको लागि चलेको एउटा जात्रा हो। मलाई लाग्छ यहाँ आजको हिसाबमा हामीले तिनवटा रथ हुन्छ यहाँ, एउटा गणेश, एउटा महालक्ष्मी, एउटा वनमहालक्ष्मी। अहिले हामी वनमहालक्ष्मीको मन्दिरमा छौँ होइन। यो हिसाबमा चाहिँ मलाई लाग्छ हाम्रो गणेश चाहिँ एउटा स्वाभाविक रूपमा एउटा पुरुष भएको हुनाले उहाँ चाहिँ भाइको हिसाबमा हामीले पुज्छौँ। त्यसपछि अब यो वनमहालक्ष्मी दिदी भयो, अब फेरि हामी अब जान्छौँ, उहाँ चाहिँ दिदी नै भयो महालक्ष्मी। त्यो हिसाबमा चाहिँ यो अत्यन्तै शक्तिशाली नै एउटा जात्राको रूपमा हामी लिन्छौँ, किनभने हिजोको दिनमा मलाई लाग्छ यो पौराणिक हिसाबमा यहाँ मात्र सीमित छैन। मलाई लाग्छ महालक्ष्मी भन्ने अहिले हामी जान्छौँ, त्यो महालक्ष्मी चाहिँ एउटा कस्तो रूपमा भने कमसेकम एउटा चाहिँ त्यो बेलाको किंवदन्ती अनुसार राजासँग सम्बन्ध एउटा चाहिँ प्रत्यक्ष रूपमा जोडिएको हुन्छ।
हजुर
किनभने मलाई लाग्छ अहिले पनि दक्षिणकालीमा राजा जान्छ भन्ने कुरा छ, अरू ठाउँ पनि त्यो खालको छ। तर कमसेकम त्यो बेलामा राम्रोसँग त्यो पूजाको व्यवस्था नभएको हुनाले महालक्ष्मी माता चाहिँ तपाईँको यहाँदेखि चाहिँ तपाईँको उता चाहिँ नारायणहिटी राजदरबार त्यहाँसम्म पनि पुगेको इतिहास छ हाम्रो। त्यहाँ जाँदाखेरि अनि स्वयं चाहिँ के भयो त यो भन्ने गर्दाखेरि कमसेकम पूजाको रूपमा चाहिँ अलि नपुग भएको हुनाले कमसेकम राजाबाट नै एउटा चाहिँ त्यो बेलाको सरकारबाट नै एउटा चाहिँ पूजा आशा गरेको हुनाले त्यहाँ चाहिँ पुगेको भन्ने कुरा छ। त्यो बेला अनि राजा स्वयं चाहिँ उपस्थित भएर ल मैले के गर्नु पर्यो भन्दाखेरि कमसेकम सरकारी पूजा चाहियो भनेपछि ल ठिक छ मैले के गर्नुपर्ने के चाहियो भन्दाखेरि एउटा चाहिँ बलिको हिसाबमा एउटा बोको, त्यसपछि राजाको सरकारको तर्फबाट एउटा पूजाको हिसाबमा मलाई सम्मान चाहियो भन्ने खालको भएपछि अनि हिजोको दिनमा तपाईँको त्यो खालको हिसाबमा मलाई लाग्छ अहिलेसम्म पनि त्यो छ। मलाई लाग्छ एउटा बोको दिन्छ सरकारले होइन, त्यसपछि निश्चित एउटा सानो रकम होइन त्यो बेलाको 300 रुपियाँ त्यो हिसाबमा थियो। अनि अब अहिले आएर चाहिँ हामीले के गर्यौँ भने कमसेकम अब यो सानो अब यो अवस्थामा 21औँ शताब्दीमा हामी पुग्यौँ। अब त्यो हिजोको दिएको एउटा चाहिँ एउटा सम्मान, एउटा भगवान्लाई दिएको सम्मान चाहिँ अलिक कमै भयो। बरु हामी नै मिलेर तपाईँको हिजो राति यहाँ तपाईँको बोको त्यहाँ बलि दिएको छ बोको होइन, बोको त्यहाँबाट हामी लिएर आउँछौँ। अनि यहाँ बोको बलि दिइसकेपछि यो हिजो बेलुका सक्यो के। मलाई लाग्छ यो वनमालक्ष्मी त जङ्गल नामै वनमालक्ष्मी, जङ्गलको माथि थियो। त्यहाँ जाँदै हरेक जात्रामा तपाईँको एउटा मान्छे हराउँछ कि हरेक जात्रामा के भयो भन्दाखेरि कमसेकम उहाँलाई चित्त नबुझेर त्यो खालको हुने। लास्टमा चाहिँ ल भयो अब त्यहाँ अलिक गाह्रै भयो भनेर अहिले पनि तपाईँ हिजो बेलुका आउनुभयो कि भएन, यहाँबाट हामी आउँदाखेरि पुरै चिराग बनाएर आउँछौँ हामी, चिराग चाहिँ मसाल बालेर आउँछौँ कि होइन, त्यो खालको छ। किनभने हिजो जङ्गलमा जानुपर्ने, यहाँ आउँदाखेरि पनि हामीले त्यो मसाल बालेरै आउँछौँ कि।
यता हामीले बुझ्यौँ होइन स्थानीयबाट पनि के कस्तो छ जात्राको अवस्था, के कस्तो थियो हिस्ट्री भनेर होइन। अनि महालक्ष्मी, वन महालक्ष्मीको रथ पनि उठाइसकेको छ, हामी हेर्न सक्छौँ दुईवटा रथ छ होइन। अब यहाँबाट हामी फेरि अघि महालक्ष्मीको ग्राउन्ड थियो होइन, त्यतै जान्छौँ, त्यही गर्छौँ। हामीले देख्यौँ होइन। अब फर्केर फेरि हामी आएको छौँ यता। पछाडिको रथ चाहिँ अगाडिको गणेशको रथ हो, गणेशले लिड गरिरहेको छ। अनि पछाडि चाहिँ वन महालक्ष्मी भन्दा पनि भयो, वनदेवी पनि भयो। अनि माथिको वन हामीले देख्न सक्छौँ होइन। यो चाहिँ सार्वजनिक भन्छ कि अब के भन्छ, सरकारी जङ्गल भन्नुपर्छ होइन। त्यही भएर अनि अघि हामीले सोधेको थियौँ नि त, यहाँ माथि पहिला मनाउँथ्यो अरे होइन, अनि अहिले चाहिँ तलै अघिकै मन्दिरमा राख्नु भएको छ। यही जात्रा चलाउनुको लागि 5 रोपनी जग्गा को व्यवस्थापन गर्नुहुन्छ, उहाँको लागि दान दिनुभएको थियो भनेर अघि हामीले सुनेको थियौँ होइन। अब यही हो, यहाँबाट हामी जान्छौँ। अर्को भनेको यो एक्चुली माता तीर्थकै बस्ती पनि जान्छ। यो चाहिँ माता तीर्थ, हामी एक्चुली स्नान गर्ने ठाउँ पनि जान्छौँ है, के रहेछ। अनि अब यो बस्ती भयो र हामीले यता आइरहेको देख्न सक्छौँ होइन। एउटा फिलिङ हो क्या बाजाको, यहाँ देख्न सक्छौँ यो ठाउँ चाहिँ। र मलाई लाग्छ पोखरी यही हो। यो चाहिँ यो अगाडिको पोखरी चाहिँ के हो? यो त्यही स्नान गर्ने पोखरी यो हो। पानी त्यहाँबाट आउँछ। अनि भनेपछि यहाँ स्नान के एकजना एकचोटिमा कतिजना गर्छ यता स्नान? यहाँ चाहिँ यो पोखरीबाट पानी आउने रहेछ होइन। अनि यता महादेवको थान देख्यौँ हामीले। अनि मेन भनेको स्नान गर्ने चाहिँ यता रहेछ। र अर्को भनेको यहाँबाट पनि पानी आउँछ। टोटल मलाई लाग्छ 12वटा धारा हुँदो रहेछ यता। हामी तलबाट खिच्छौँ। हामीले यता देख्यौँ होइन, यो ठ्याक्कै 12वटा धारा हुँदो रहेछ। अनि त्यो अघि माथिको पोखरी चाहिँ त्यहाँबाट पानी आउने रहेछ, 3टा धारा देखाएको थियौँ हामीले उता। अनि हाम्रो यो जुन चाहिँ मूर्ति छ स्ट्याचु, आमाको स्ट्याचु हो। र अब देख्न सक्छौँ माथि त्यता पनि जानु मिल्ने रहेछ होइन। अनि स्नान गर्ने चाहिँ अब भनौँ के गर्ने अब यो त्यो चाहिँ यहाँ पनि तिनटै धारा रहेछ, माथिकै तिनवटा धाराबाट आउने पानी यता रहेछ। अनि यो यहाँ नुहाउने रहेछ, धारा त त्यो पनि भयो। अनि निस्किने ठाउँ त यहाँ पनि रहेछ। यहाँ लेखिरहेको छ क्या यो धेरै धेरै, जस्तो कि अब यो लेखाएको छ नि होइन, त्यस्तो रहेछ। यो हामी माता तीर्थको स्थल भनौँ भनिन्छ, अब के भन्ने होइन। हामी घुम्यौँ एकदम। यहाँ चाहिँ वैशाखमा आमाको मुक्ति हिँड्ने दिनमा मेला लाग्छ यता चाहिँ। हो त्यहाँ उता ग्राउन्डमा, यो चाहिँ अब ग्राउन्ड हुँदो रहेछ यो तलको चाहिँ होइन, फुटबल ग्राउन्ड हो यो। अनि उता नचाहिरहेको रहेछ फुटबल ग्राउन्ड। त्यसपछि यहाँबाट अलिकति तल गएपछि महालक्ष्मीको खट पनि उठाउँछ अनि तिनटै बस्तीमा लान्छ, त्यो चाहिँ हो होइन। अनि मेन जात्रा जुन चाहिँ जात्रा गरिन्छ नि त्यो डेट चाहिँ यहाँ चाहिँ तिथि अनुसार मनाइन्छ क्या। जस्तै कि अब यो बलम्बुमा नेपाल सम्बतको पहिलो जात्रा बलम्बुलाई भन्दा पनि भयो, उता वज्रयोगिनीमा पनि एउटा जात्रा हुन्छ होइन। त्यो दुईवटा जात्रा सँगसँगै जस्तै हुन्छ क्या। अनि यहाँ चाहिँ तेस्रो भन्दा हुन्छ यो। त्यसपछि अब भोलि चाहिँ के छ भने उता थानकोटमा यो सकेपछि थानकोटमा हुन्छ कि। अनि आज चाहिँ पूर्णे हो, यो हरिबोधनी एकादशी शुक्र शनिबार थियो, आज बिहिबार भनेपछि ठ्याक्कै 5 दिन त्यो एकादशीको 5 दिन जात्रा हुने रहेछ यता। अनि हिजो र आजको हो खट उठाउने चाहिँ हामीले अघि पनि सोधेको थियौँ होइन, त्यो जुन चाहिँ इन्टरभ्यूको क्लिप्स त्यो पनि हेर्न सकिन्छ जात्राको हिस्ट्रीबारे बुझ्नुको लागि। अनि यता चाहिँ अब नचाहिरहेको हेर्छौँ हामी। गयो निस्केको छ। Height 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 problem. आएको 85 ढुङ्गा चाहिँ यहाँबाट घुमिरहेको छ यताबाट। अघि ल्याउन यो बाटो ल्याएको थियो होइन, यो बाटो गएको रहेछ। पछाडि पनि आइरहेछ एउटा खट, अगाडिको गणेश, पछाडिको वन महालक्ष्मी। र अघि हामी हेरिहाल्यौँ होइन। अब कसैले फास्ट फरवर्ड गरेर एकैचोटि यहाँ आइपुग्नु भएको छ भने हामी ताजा अपडेट यो चाहिँ हामी चाहिँ महालक्ष्मीको रथ खट लिन जाँदैछौँ यता। र हाम्रो पछाडिमा वन महालक्ष्मीको खट छ र अगाडि चाहिँ यता हाम्रो के भन्छ गणेशको खट छ। गणेश महालक्ष्मी र वन महालक्ष्मी दाजु के अरे दिदी भाइ हुँदो रहेछ होइन। अनि गणेशले चाहिँ रथ लिन गएको थियो माथि, अनि रथ लिएर हामी फर्किसकेका छौँ। यहाँ प्रायःलाई थाहा रहेछ क्या यो यहाँभित्र आउँछ भनेर, त्यही भएर प्रायः चाहिँ अलरेडी बुक्ड भनौँ न होइन स्पेस चाहिँ। ए यहाँ पनि पूजा गरिसकेको छ यार, खर्चै राखेको छ कि छैन भन्ने कुरो। यहाँ चाहिँ क्युजन राखेको रहेछ यता ओछ्याउनुको लागि। ओहो भनेपछि बत्ती बल्छ है बेलुका, ब्याट्री छ यता। र मूर्ति चाहिँ यतै छ। अब चाहिँ यो राख्ने हो
अब यो उठाउँछ।
लास्टमा चाहिँ यो उठाउने हो क्या, अब यो त्यहाँ जानु मिल्दैन। यो
उठाउनु त बुझ्यो होइन, त्यो भित्र मूर्ति राख्नुहुन्छ नि भित्र, एउटा व्यक्तिले राख्नुहुन्छ कि दुई व्यक्ति?
होइन, छुट्टै हुन्छ, छुट्टा छुट्टै हुन्छ क्या।
ए छुट्टै व्यक्ति।
अब व्रत बस्ने छुट्टा छुट्टै हुन्छ, यसको छुट्टै हुन्छ, त्यसको छुट्टै, अरू छुट्टा छुट्टै हुन्छ।
अरे
अब यो सल्लक्क घुमाएर
ए महालक्ष्मी होइन, ए वन महालक्ष्मी,
ल भयो भयो भयो।
ए छुवाको मात्रै।
दिदी हो कि यो चाहिँ अब बहिनीले लिनु, यो चाहिँ त्यहाँ जानु मिल्दैन।
ए हजुर, यसरी ढोकेको रहेछ दिदी। ओए यो देख्न सक्छौँ नि हामी होइन, प्रायः गेस्टलाई पनि यस्तो सत्कार गरिरहनु भएको छ क्या। जुन चाहिँ छ होइन, दुईवटा मूर्ति जस्तो कि बानीराज देख्छौँ। ए बेलुका बत्ती बाल्छ यता चाहिँ। यो यस्तो भयो। र अब मन्दिर हामी देख्न सक्छौँ, यहाँ अब मूर्ति छैन। यसरी ट्रान्जिट गर्छ क्या म्युजिक। यो चाहिँ दर्शन भनेको चाहिँ महालक्ष्मी राख्ने ठाउँ चाहिँ यो रहेछ, वन महालक्ष्मी क्या। पैसै पैसा।
जिन्दगीमा फर्स्ट टाइम कसैले यति सम्मान गरेर माला लगाइदिएछ। यो चाहिँ लहर घरमा लहर पुरा सजाएर राख्नुपर्छ।